थलारा गाउँपालिका वडा नम्बर 2 बगडाको केही गाउँभन्दा केही अलिकति माथि जाँदाखेरि यो कुवा भेटिन्छ। धेरै पुरानो कुवा, यो कसले बनायो, कहाँ कसरी बनायो भन्ने कुरा अहिलेसम्म थाहा छैन। यसको बारेमा थप जानकारी दिनका लागि यहाँका समाजसेवी तथा यहाँका बुद्धिजीवी बहादुर साहेर हाम्रो अहिले स्क्रिनमा देखिराख्नु भएको छ। यो कुवा तपाईँले कहिले भेटाउनु भयो?
यो कुवा त हजुर हामी बचपनदेखि यहाँ ग्वाला गोठाला आउँदाखेरिसम्मको हामीले देखेको हो। र जति बेला यी बाटा घाटा बनायो, यो पाटी पौवा, इनार पोखरी, यस्तो धरमशाला, यिनी जहाँ मान्छे आएर बास बस्छन् त्यहीँ त्यो बनाएर झाने भन्ने हामीले कुरा सुन्यौँ। खास वास्तविक कुरा हामीले अब यो कसले बनाएको हो के हो भन्ने हामीलाई त्यो थाहा छैन सर।
हजुर, अरू यो कुवा मात्रै देख्नुभयो कि यहाँ वरपर केही घरको त्यस्तो?
नाइ, त्यस्तो त केही थिएन। तर घर अब होदो अगाडिका अब हाम्रा यहाँ घर भन्नाले अब तलसम्म बसोबास गरेका बाबुबाजेहरूले तिनले अब यहाँ अलिकति अहिलेसम्म हामीले तिनका बनाएका हुने ती घरका अब हामी आफ्नो गाउँले भाषामा गाँज्रा भन्दा हौँ, तिनका वाल स्वाल बार्ना सार्ना ती अब हामीले अहिले देख्यौँ।
हजुर हजुर
यो कुवा कसले बनायो, पुराना मान्छे कोही हिटुवा यसरीकन आयो भने जुन ठाउँमा बास बसे, जुन ठाउँमा खाना खायो त्यो ठाउँमा इनार पोखरी यसरी बनाएर झाने, यस्तो गर्ने भन्ने हामीले त्यो अब सुन्यौँ। कुमाउँतिरका मान्छे आएर ती कुमायाहरूले बनाएर झाने भन्ने कुरा हामीले सुनेको छ।
हजुर। अब हामी अहिलेका पुस्ताहरू यस्तो किसिमको कुवा बनाउन सक्छौँ कि सक्दैनौँ?
हामीले यस्तो साधन स्रोत यो अब काहीँ केही पायो भने त हामी पनि बनाउन नसकिने होइन, बनाउन सकिने कुरा हो।
हजुर
तैपनि अब हामीले यस्तो अब ढुङ्गा यो कसरी कटिङ गरेको छ, कुन आधारले मिलाएको छ, यो एकदम राम्रो तरिकाले बनाउन चाहिँ अलि हामीलाई मेहनतै लाग्छ।
हजुर। अहिले यो कुवाको पानी खाने गर्नुभएको छ कि छैन?
पानी खान्छौँ तर बर्खातिर अब अहिले अब यो पुरै सब यहाँ स्याउला स्याउला भरेर यो सब खतम भएको छ, नत्र पानी पनि यो पहिलादेखिको हाम्रो खाने पानी नै यही हो। हाम्रो त्यो खरमाणोमा यो देवता चलेपछि हाम्रो बेताल देवताको लागि हुने बस्नको लागि यही पानी लिएर चाहिँ जाने भन्ने हामीले कुरा सुनेको छ।
हजुर। अब तपाईँहरूले यो सरसफाइमा यसको संरक्षणमा ध्यान दिन सकेको जस्तो देखिँदैन।
हजुर,
अब यो कुवालाई संरक्षण गर्न के गर्नु पर्ला?
संरक्षण त अब हामीले यो कुनै आय स्रोत पायो भने हामी त्यसबाट गरौँली भन्ने हाम्रो भावना छ। वरिपरि घेरबार गरेर यसको संरक्षणको लागि सुरक्षा बनाउने भन्ने हाम्रो त्यो मनसाय छ।
तपाईँले कति वर्षको उमेर छँदा यो देख्नुभयो?
हामी लगभग म त्यस्तै हुनु होला 10 वर्षको उमेरमै हामी ग्वाला गोठाला आउँदाखेरि नै देखेको हो यो।
हजुर हजुर। यो मुहान कहाँबाट छ? यसको पानी कहाँबाट मिसाइएको?
मुहान त्यहीँ छ सर, यसको यहीँ भित्ताबाट आउँछ, यो बिचबाट पनि आउँछ, यो कुनाबाट पनि आउँछ, यो कुनाबाट पनि आउँछ।
यो सदाबहार हो कि कहिलेकाहीँ सुक्छ?
नाइ, सुक्दैन, त्यो दवा सुके मात्रै सुक्छ, नत्र उसै दवाबाट हो यो यसको निकास भनेको पानीको।
हजुर हजुर हजुर। हस्, धन्यवाद।